एकजना ओइ कसम प्राइभेट बनाउनु पर्यो भने चाहिँ म्याच कोही हुँदैन यार। एकजना त बन्छु भन्थ्यो, म चाहिँ त्यसले सेटिफाई दिन सकेन। भिडियो सेयर हान्नु न हान्नु ठोक्थेँ। ओइ सुन है, 69 होइन, मैले त्यत्रो क्लब हाउस चलाएँ, म चाहिँ मेरो पुरानो आइडी ह्याक भयो होइन। अनि कति केटीहरूको काण्डहरू कति भन्छ, तर मेरो अहिलेसम्म एउटा सुनेछस् भन् त।
मलाई नकरा के यो विषयमा मलाई नसोध, मलाई अह मलाई सोध्दै म सुन्न।
ओइ यो कसरी ब्लक हान्छ यार? मेरोमा त यिनीहरू छँदै छैन त, कसरी हान्ने के? मेरो ब्लक गऱ्यो भने त कसम ब्लक हान्ने ड्याङ ड्याङ नआचिक्ने।
कसलाई भन्न?
ब्लकै देखाउँदैन यार अर्को लाइफमा आएपछि त।
कसलाई भन्न?
सिजु झन् नाङ्गै हुन्छ यार, ब्लक लिस्टमा जाऊ भनेर पठाइदिनु पऱ्यो भने। ओए हेलो, ब्लकै देखाउँदैन माथि।
सिजु।
गाह्रो छ यार अर्काको लाइफमा आएर।
सिजु।
अँ भन्न न।
अनि तँलाई तिमीलाई मैले इन्स्टामा मेसेज गरिरहेको छु, तिमी भेट्ने भेट्ने भन्दा नि साथी अब त सोच नमिलायो।
तिमी मुजी एउटा लाडो भयो भने दिएको छ, हल्लायो, हिँड्यो, स्विमिङ गयो, पानीमा मुत्यो, के छ र तेरो काम?
यसले चाहिँ फेरि क्या सब स्टोरिजहरू हेर्दै आउँदो रहेछ मास।
पानीमा गयो, अन्डर पेन्टमा यत्रो लाडो गुजुटाएर राख्यो, अनि फोटो खिच्यो, त्यही माइडिहाल्यो। काम छैन क्या तेरो कथमा।
अनि तेरो चाहिँ के काम छ भन्न ल, आइज नि त, तँलाई म काम दिन्छु, आइज।
एउटा भगवान्ले दिएको छ, त्यो पनि बिचरा एउटा एउटा छोरा मान्छे दिएको छ, एउटा हल्लायो, बोक्यो, ठुइ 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 हिँड्यो। काम छैन यो 69 मुजीको।
तँलाई त सुन्न सुन्न सुन्न, तँलाई त क्या मास साला मम्मी भयो छोड्दैन भन्दा पनि मास ढ्याक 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 ढ्याक। त्यो टाइममा त्यो
हाई हेलो। ओ यहाँ सुन न, मेरोबाट आउनेहरूलाई कस्तो के हुन्छ नि, लाइक तेरोबाट आयो कि मेरोबाट आएको, ब्लक गर्नै नमिल्ने हुँदो रहेछ यार तेरो लाइफमा आएपछि त।
मैले गर्नुपर्ने हुन्छ, तैँले गर्न मिल्दैन।
म त के थाहा त अब त्यस्तो गाह्रो पो रहेछ त हौ अर्काको लाइफमा आएर बस्नु त। उयो सिजु आइज न यार।
केटी ओइ सिजु आइज न यार, सिक भएको छु रे राडीको छोरो ब्लक खा अब त। सिजुको ब्लकमा गएर हेर होइन, अब त्यहाँनिर सिजुको ब्लकमा गएर हेर, त्यहाँ कति नेकेड भिडियो त
ब्लक हान्दैन। खतरा चिक्दै गरेको हुन्छ। आयो।
सब 69लाई फलो गर भन्न सबैले यार।
अए कतिचोटि भन्नु मा सिजु, ए सिजु भने 69लाई फलो हान मुजी चाकमा दिन्छ मुजी, कन्डम बेगर पनि हान्नु दिन्छ भनेको मा चिक्ने कोही चिर्सिँदैन।
अब मेरो नाम चाहिँ ओइ सुन न।
तिमीले होइन 69को चाकमा 69लाई फलो हान, 69ले चाकमा दिन्छ, कन्डम बेगर दिन्छ होइन। अनि त्यहाँदेखि पानी पनि खतरा झार्छ 69ले, खतरा साउन्ड पनि दिन्छ। माचिक्ने साउन्ड बेगर है 69। कसैले अब गर्दा गर्दै सेक्स गर्दा साउन्ड दिएन माचिक्नेहरूलाई लात्तीले दिएर झ्यालबाट फ्याल्दै मुजी, त्यस्तो चाहिँदैन मुजी। त्यो ए चुवा चुवा हान्दै बस्नु, साउन्ड पनि दिनुपर्छ यार होइन त। 69ले कचाक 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 चाकमा।
त्यसरी हान्दैन मैले, कच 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 प्याट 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 हान्दाखेरि त।
ऊ 69ले तारिफ गर्दैछ है, आफूले हानेको त्यसरी हानेको थियो अरे, चाकमा दिएको थियो अरे, त्यस्तो भएर उसको चाक पऱ्यो। आया के गर्ने यार, अब पब्जी खेल्न जानु पर्यो यार। पब्जीमा पनि अब धेरै धेरै पुकाहरूले वेट गरिरह होला।
तँलाई चाहिँ त कस्तै छ भनेको मास, तँलाई मैले के के
मेसिन गन हो 69।
अँ?
कहाँ 69को चाकमा हाल्नेहरू चाहिँ म चाहिँ भर्जिन चाहिँ नजाऊ है, म चाहिँ यस्तो टाइट छ माछी तिमीहरूको लाडोको बाहिरको त्यो के अरे छालै पिल्सेला म चाहिँ लचक्कै।
सबैले फलो गर है। ओइ सिजु, अब मेरो नाम पनि सिजु टू राख्छु ल।
मेका मेका डक्स, म नाम चेन्ज हान्ने अब।
नहान्न ल त, त्यो नाम चेन्ज हान्नु, म यो अनि रातभरि अन गरेर राखिदिन्छु।
के?
इन्स्टा।
पब्जी आइडी अरे। अनि यस्तो है, म चाहिँ हो, मसँग पब्जी खेल्नु भने म एकदम एकदम टक्सिक बोल्छु एकदम, अब होइन म यस्तै हर्ने हर्ने नि केटी छु, अब हेर तिमीलाई के लाग्छ हो, म त यस्तै छु। अनि मुजी मसँग खेल्ने बोल्ने हो भने म यस्तै बोल्छु हेर, मसँग त फ्यामिली पनि छैन नेपालमा, सँगै छैन। म त फ्री हो, फ्रिडम केटी हो, म चाहिँ इज्जत चाहिँ जोगाएर हिँड्ने मान्छे हो। बोल्छु त फ्रेङ्कली बोलिदिन्छु, फ्याच फुस ठ्यास ठुस होइन ओइ
हो
फ्याच अब 69लाई बोल्यो भने
हो।
हो, म त फ्याच फुस ठ्यास ठुस। तिमीहरूको मुजी मनमै लागोस् कि त्यो मेरो कुराले तिमीहरूको लाँडको टुप्पोमै छोस् कि तिमीहरूको गेडाइ झरोस् कि मलाई मतलब लाग्दैन कि। तिमीलाई चित्त बुझ्दैन भने सिजु यस्तो उस्तो भन्नु चित्त बुझेन भने भन, सिजुको ब्लग्समा जाऊ, सिजु नेकेड भएर केटासँग सेक्स गरिराखेको भेट्छ मेरो ब्लग्समा जानेहरूले। कतिजना त भाग्यमानी भइसक्यो सिजु नेकेड भएको देखेर मेरो ब्लग्समा।
होला रे होला
मुजीहरू जानु मान्दैन।
है।
कसम है, कतिजना ब्लक हानिदिएको त्यो बिचराहरू हेर्दै होला रमाएर। तर के गर्नु है, जतिवटा आइडी ब्लक गऱ्यो भने मुजी अब कति फलो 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 फलोइङ गरिरहेको हुन्छ, अनि अब आइरहेको हुन्छ होला है, तर म थाहा हुँदैन।
डार्लिङ, हेलो डार्लिङ।
आइडी गर्नु न सिजु अरे। म के को पब्जीको आइडी पख ल, म पब्जी आइडी पनि उयो गरिदिन्छु होइन।
किन होइन डार्लिङ, माथि आउन तिमी डार्लिङ।
अनि 69लाई चाहिँ फलो हान है महाका डक्सहरू, 69ले चाकमा दिन्छ नि, कचाक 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 भनेर माछी।
दिन्छ।
69को त म चाहिँ साँच्ची भनेको मैले 69को अस्ति उसको हेरेको क्या, कन्डोको चाक अस्ति पठाएको थियो मलाई भिडियोमा।
त्यो टाइममा चाहिँ सिजु पनि मसँगै थियो क्या, चिकिरहेको थियो दुईजना है सिजु।
मैले त्यसलाई कन्डोको चाकमा हानिदिएको नि लाभले।
तेरो त्यो कपाल मैले कस्तो तानिदिएको है।
ए आइ मान्छे सिजु साथी फेसबुक आइडी, ए फेसबुक आइडी यस्तो हो कि गाई हो होइन, मेरो प्राणभन्दा प्यारो प्यारो साथीहरू सबैले म फेसबुक आइडी दिन्छु नदिने होइन, म भरे स्क्रिनसट गरेर चाहिँ म स्टोरीमा हाल्छु अनि मलाई एड गर है। मणिराज भुजेल हेलो हाई,
है है
सिम एड गर न अनि
भरे यसले हाल्छ, यसले हाल्ने बित्तिकै गरिहाल्छ है।
है है
है है
है है 69ले फलो खाना है।
केटा हो, सबैले फलो गर भन्न यार, फलै गरेको छैन यिनीहरूले।
लास्टै गऱ्यो भने ए माचिक्ने हो, फलो गर्दै भनेको 69को चाक चिलाइसकेर क्या मासाले हौ, फलो त हान्थ्यौ न कमसेकम मुला, त्यसले चाकमा हान्न दिन्छ भनिरहेको छु मासालेहरू कुरै बुझ्दैन यार।
सिजु एक्स के लेख्यो? ओए तैँले के लेख्यो? यो एक्स लेखेछ।
मैले यतिकै टच भएछ यार, मैले thank you सुजलिया भरे म हाल्छु। तर यस्तो भन्छ यार मेरो फेसबुक मैले त्यो गरेँ भने हेर्न मेरो कहाँ टच भएर यसो भन्छ यार त्यो नि।
ई रे फेरि वेयर are you from भनेर चाहिँ ई रे। ऊ अर्को गुल्ले डनायो।
ओइ त्यो यस्तो हुन्छ नि ओइ, मेरो फेसबुक आइडी देखायो भने पनि कतिले त फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउनु मिल्दैन, फलोइङ मात्रै गर्न मिल्छ भन्छ कि के भएको त्यस्तो मेरो।
खै
के पनि देख्दैन त हौ।
औ सिजु,
आएछ फेरि को हो यो, को हो यो?
तिमी हट छौ त अन्त।
तिमी मुजी तिमी तिम्रो लाडो लुकाएर बस
ओहो तिमी
म बुझेन त लारो।
न, अनि अब के अर्थ के गर्नु तिम्रो कुहिएको लाडो किन झारेको है?
मुख छाड्ला जस्तो लाग्यो कि त्यो केटाले, अनि त्यही भएर।
छाड्दैन हौ। What the hell, यो फेसनको मान्छेहरू पनि आएर सुन्नु त के हुँदैन, म सबैलाई चिल्लाउने नि हो, सबैलाई भगवान्ले बनाइदिएकै छ होइन, लाडो बुद्धि चिल्लाउने चिल्लाइहाल्छन् छिक्कामै फल ल आऊ आऊ पुरा सपिङ गर्छु क्या त्यहाँबाट।
मसँग एडमा छ नि त सब आइज।
What a lovely guys अरे। Yes, I'm very very, हमको नहीं आता है इंग्लिश बोलना नहीं आता है, very very lucky lucky. English बोल्नै आउँदैन मलाई त हिन्दी बोल्न आउँदैन कि, एउटा धोतीसँग उयो गर्नु पर्ला भन्नु।
सिजु तेरो त्यो सिजु आइज आइज, मेरो रुममा आइज ल, अहिले म तँलाई फोन गर्छु नि, आइहाल ल।
ल केमा उडेर आउनु? मातेर लाडो पठाइदिनु झ्याल घरमा त्यो चढेर आउँछ। आज रिक्वेस्ट पछि साथीको सिस्टर के भनेको यो सुजलियाले?
ओइ, म त अब अफ भएर अनि सबैको हेर्नु पर्यो भन्छु, अल्छी लाग्छ यार मुझे म्यासेज हेर्नु पनि।
यस्तो हावा कुरो नगर न।
लाडोको भिडियो पठाएर हुन्छ चल्दा।
तँलाई म देखाउँछु ल आज।
इनबक्समा। ए, म चाहिँ तेरो त्यो सानो न सानो डन्ठी हेर्नु परेको छैन मैले म्यासाला। सबैको हेर्दा हेर्दा म बुढी हुन्छु बरु। अब एकजना एकजना ओइ कसम प्राइभेट बनाउनु पर्यो भने चाहिँ माछिक्ने कोही हुँदैन यार। एकजना त बन्छु भन्थ्यो, म चाहिँ त्यसले सेटिफाई दिन सकेन नि, त्यही भएर अब गरेको अहिले। म अर्काको लाइफमा आएको छु नि त, उसको उमा आएको छु, त्यही भएर।
म छु नि त, बुझिनस्?
त्यस्तो यस्तो हो क्या, अब त्यस्तो सेक्स पार्टनर बनाए पनि सिरियसली लिने होइन यार। आफ्नो लाइफ भनेको आफ्नो चल्ने आफ्नो हुन्छ होइन। अब सिरियसली भनेको सेक्समा मात्रै सिरियसली सम्झिने हो क्या, सेक्स भन्दा बाहिर केमा सिरियसली लिने होइन क्या, त्यस्तो खालको चाहिएको छ।
म नि त्यस्तै त हो नि।
म बिचरा उसको त अघिदेखि पठासरी हेर्नु पर्यो, उसको लाडो हेरेर आज म सुत्ने हो। ओन्सेन यसको लाडो हेरेर सिधो सेक्स गरौँ। आऊ माचिक्ने, तिम्रो लाडो पठाऊ, म सेक्स गर्छु। म छु त अरे र। ओ एकछिन ल, यति गर्छ म एकजनालाई फोन हान्नु पर्यो यार। अघि कति बज्यो बे, मैले फोन गर्नु।
किन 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 फोन चाहिँ किन नि?
कहाँ हो बेबी भन्नु पर्यो।
तेरो बोयफ्रेन्ड हो?
एकजना पटाउनु खोज्छु यार, पट्टिनै पट्टिने। मेरो बोयफ्रेन्ड होइन यार, एउटा केटा हो क्या।